त बाल दिवस मनाइरहँदाखेरि हामीले के चाहिँ बिर्सनु हुँदो रहेछ भने कि हामी समारोहहरू गर्ने गर्छौँ अनि कर्णालीका परका बालबालिकाहरू पोषणबाट विहीन भएका होलान्, अनि त्यहाँ माथि लेकको बच्चा एउटा अपाङ्ग बालबालिका विद्यालयमा आउन नसकिरहेको पनि अवस्था होला, अनि कतिपय बालबालिकाहरू तराईका ती सम्म फाँटमा जहाँ जातीय छुवाछुतको चपेटाभित्र विद्यालयभित्र जाँदा त्यहाँ त्यो डिस्क्रिमिनेसनको शिकार भइरहेको होला, कोही सडकमा अल्पत्र पनि होला, सडक बालबालिकाको समस्या होलान्, बाल श्रमिकहरू त्यहाँ पनि होलान्, श्रममै पनि होलान्, तरै पनि हामी चाहिँ बाल दिवस चाहिँ मनाइरहेका छौँ। समग्रमा अब कसरी अगाडि जानुपर्छ होला, यी अवस्थाहरू निराकरण गर्दै गर्दै कसरी जानुपर्छ होला?
यसै पनि हामी सन्धि, महासन्धि, अभिसन्धिहरूमा पार्टी हुने सवालमा हामी धेरै पछि परेको मुलुक हुँदै होइन। तर यो विषय जुन यहाँले उठाउनु भएको विषय छ, यो अहिले एकदमै हाम्रो सिरियस कन्सिडरेसनमा भनेको हामीले एकदमै एक्टिभ कन्सिडरेसन भनौँ अझ होइन, त्यसमा राखिरहेको विषय हो।
हजुर हजुर,
बालबालिकाको क्षेत्रमा धेरै चुनौतीहरू छन्।
अवश्य।
त्यो चुनौतीहरूको पार्टमा हामीले अझै चर्चा परिचर्चा चाहिँ गर्न सक्दछौँ। तथापि एउटा कुरा चाहिँ म यहाँ राख्न चाहन्छु, जुन चाहिँ कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ कि सडक बालबालिकाको बारेमा, सडकमा बालबालिकाहरू नरहुन् भन्ने कुरा हो। बालगृहहरूको नाममा जुन बालबालिकाहरू कतिपय चाहिँ अलिकति शोषणमा परेको बालबालिकाहरू चाहिँ को जुन विकास अथवा संरक्षण हुनुपर्ने सट्टामा त्यसको चाहिँ विपरीत कामहरू भएको पनि हाम्रो अहिले चाहिँ जानकारीमा आएको।
विपरीत भएको पनि पाइयो।
पछिल्लो 4 महिनामा हेर्नुभयो भने जेठदेखि, यो पछिल्लो जेठदेखि हेर्ने हो भने निकै ठुलो सङ्ख्यामा हामीले चाहिँ अनुगमनहरू गरेको, रेडहरू गरेको र ठुलो सङ्ख्यामा बालबालिकाहरूलाई त्यस्ता बालगृहहरूबाट हामीले उद्धार गरेर उहाँहरूलाई सही ठाउँमा अहिले चाहिँ पुनर्स्थापनाको लागि राखेको, परिवारसँग पुनर्मिलन गराउने गरी राखेको अवस्था रहेको छ।
गरेको सुनिएको छ।